को सन्दर्भमा 4-5 दिन अगाडिदेखि हाम्रो अहिले शिक्षा शाखा हेर्ने सरसँग मेरो केही कुराहरू भएको थियो। अब यहाँ धेरै कुराहरू निक्ले, यो किन गर्नुपर्छ भन्ने खालको कुरामा पछाडि गर्ने कि अगाडि गर्ने भन्ने खालको कुरामा निक्ल्यो। त्यसपछि त्यहाँबाट मैले उहाँलाई के भनेँ भने वास्तवमा अहिले कागेश्वरी मनोहरा नगरपालिकाले शिक्षाको क्षेत्रमा जुन खालको योजना र नेपाल सरकारले तत्सम्बन्धी निकायले हिजो जुन यो आर्थिक वर्षको लागि जुन खालको कार्यक्रम बनाएको छ त्यो सन्दर्भमा चाहिँ वास्तवमा हाम्रा जनप्रतिनिधिहरू विज्ञ हुनुहुन्न, पहिलो। दोस्रो भनेको अहिले वास्तवमा स्थानीय रूपमा रहेका सामुदायिक स्कुलहरूको अवस्था र हामी जनप्रतिनिधिको बिचको चाहिँ एउटा खालको चाहिँ अन्तर्क्रिया नजिक पनि हुन्छ। केही कुरा बुझ्ने हेडसरहरूसँग हामी जनप्रतिनिधि सँगै बसेर धेरै कुराहरू बुझ्नुपर्ने कुराहरू बुझिन्छ भन्ने हिसाबले पनि यो चाँडो होस् भन्ने मैले धारणा राखेँ। अहिले उहाँले भन्नुभयो हामी निर्वाचित भएर आइसकेपछि कागेश्वरी मनोहरा नगरपालिकाको पहिलो नगर सभा गर्नको लागि अहिले हामीले प्राप्त गरेका स्थानीय सरकार सञ्चालन, अब वास्तवमा हामी स्थानीय सरकार सञ्चालन ऐन र त्यो ऐन मातहतका हामी निर्वाचित जनप्रतिनिधि, यस अर्थले हामी यो आर्थिक वर्ष 74-75 को लागि बजेट बनाउन लागिरहँदाको अवस्थामा हामीलाई दिएको चाहिँ अवस्थाले चाहिँ हामी कसरी बजेट बनाउने भन्ने सन्दर्भमा मैले हाम्रो प्रमुखजीले मलाई विशेष जिम्मा दिनुभएको थियो। स्वास्थ्य शिक्षा यिनीहरूसँग तपाईँले समन्वय गरेर उहाँहरूको कार्यक्रम के छ त्यसलाई चाहिँ नीतिगत रूपमा लिएर जानुपर्ने कुरो, बजेटिङमा लिएर जानुपर्ने कुरोको हकमा तपाईँले अलिकति तयारी गर्नुहोस् है भनेर उहाँले मलाई जिम्मेवारी दिइसकेपछि म जिल्ला शिक्षा कार्यालय गएको थिएँ। जिल्ला शिक्षा कार्यालय गएपछि अहिले हाम्रो आचार्य सरले जे देखाउनु भयो त्यही कुरो मलाई जिल्ला शिक्षा अधिकारीले दिनुभयो। यही हो सर, बुझ्नेलाई यही कुरो काफी छ, यो कुरो तपाईँले बुझिदिनु भयो भने बजेट राम्रोसँग बन्छ, कार्यक्रम बन्छ भनेर भन्नुभयो। त्यही कुरो बोकेर आएको हो। त्यसैलाई अनुसरण गरेर हामीले केही कुराहरू हाम्रो बजेटका सीमाभित्र बसेर हामीले तयार गऱ्यौँ, त्यही कुरो अहिले लागू भइरहेछ। तर अपितु मलाई लाग्छ वास्तवमा जति हुनुपर्यो त्यति हुन सकेका छैन, हामीले त्यति तयारी गर्न सकेका छैनौँ। हामी पनि भर्खर भर्खर निर्वाचित भएर आयौँ, विशेष गरी सबैले आफ्नो खालका जिम्मेवारीहरू लियौँ अनि सबै कुराहरू समेट्न सकेन। यस अर्थले केही कुराहरू कमजोरी छ भन्ने मलाई लाग्छ। अर्को कुरो भनेको मैले यहाँ अहिले भन्नै पर्ने कुरो के भने धेरै कुराहरू उठे, हामी जनप्रतिनिधिले पनि बुझ्नुपर्ने अनि हेड सरहरूले पनि बुझ्नुपर्ने, दुइटै तर्फबाट बुझ्नुपर्ने कुरो के छ भने स्थानीय सरकार सञ्चालन ऐन अहिले भर्खर अस्ति भर्खर लालमोहरा के अरे राजपत्रमा प्रकाशित भएर अहिले कार्यान्वयन भयो। अब जनप्रतिनिधिहरूले सबभन्दा पहिले बुझ्नुपर्ने कुरो के छ भने शिक्षासँग सम्बन्धित कुनै पनि कार्यक्रम भनेको कुनै संस्थाले चलाउँदैन है, यो कुरो प्रष्ट बुझ्नु होला। ऐन प्रष्ट छ, त्यो ऐनलाई अगाडि बढाउनको लागि अहिले नियमावली, शिक्षा नियमावली हामी बनाउने प्रयत्नमा छौँ। त्यो नियमावली बनिसकेपछि त्यो कार्यान्वयनमा जान्छ, यस अर्थले त्यो छुट्टै हुँदैन है। हामीले त्यो जुन सोचाइ राखेका छौँ त्यसलाई चाहिँ पहिलेबाट प्रष्ट ढङ्गले उ गर्नुपर्छ। अर्को कुरो भनेको मैले यही प्रसङ्गमा के जोडेँ भने अहिले उहाँले भन्नुभयो नगरपालिका तेर्साको होइन, तेर्साउनु हुँदैन, उहाँले म भन्छु भन्नु हुँदैन, उहाँ नगरपालिकाभित्रैको मान्छे हो। त्यस हुनाले आचार्य सर त्यो शब्द भन्नै हुँदैन। हामीले यसो गर्दैछौँ है नगरपालिकाले भन्नुपर्छ उहाँको भाषा। त्यस हुनाले मैले यो पनि मलाई सच्याउनलाई यहाँ स्वास्थ्यको कर्मचारीले आएर म नगरपालिकालाई भन्छु भन्न पाइँदैन। त्यो नगरपालिकाको स्वास्थ्य शाखा हो कि उसले हामीले गर्दैछौँ है तपाईँको सुझावलाई हामी ग्रहण गर्छौँ भन्नु पर्यो। अनि बोर्डको कार्यपालिकाको नियमित बैठकमा उहाँले त्यो सम्बन्धित शाखाले लिएर जानु पर्यो कि अस्तिको बैठकमा यो आएको थियो स्वास्थ्यको सन्दर्भमा, त्यस हुनाले मैले राखेँ है भनेर त्यो बैठकमा त्यो स्वास्थ्य शाखाले राख्नु पऱ्यो, शिक्षा शाखाले राख्नु पऱ्यो, प्राविधिक शाखाले राख्नु पऱ्यो कि त्यो छुट्टा छुट्टै बढी होइन। यो कुरो हामीले सबैले बुझ्नुपर्ने जरुरत छ। यो पनि मैले यहाँहरूलाई अलिकति भने। र अर्को कुरो भनेको के भने अहिले हामी वास्तवमा प्रदेशको निर्वाचनपछि प्रदेश कानुन बनेर नआउँदैमा पनि हामीले 6वटा कानुन र 6वटा नियमावली हामीले आफैले बनाउनुपर्छ। त्यो कहीँ जोडिँदैन, त्यो प्रदेशसँग जोडिँदैन, केन्द्रसँग जोडिँदैन, त्यो मात्र हामी स्थानीय सरकार सञ्चालनसँग जोडिन्छ। 6वटा कानुन र 6वटा नियमावली, त्यसपछि तपाईँको 5वटा निर्देशिका र 3वटा विनियम, त्यो हामी आफैसँग मात्रै जोडिन्छ। त्यसको लागि अस्ति बोर्ड बैठकमा हामी सामान्य छलफल गऱ्यौँ, अब त्यो बनाउने प्रक्रियामा छौँ। मैले उहाँलाई भनिसकेँ शिक्षा नियमावली हेर्नुहोस् है, नियमावली अब केही दिनभित्र पारित गर्नुपर्छ, होइन भनेदेखि हामी काम गर्न सक्दैनौँ। ऐन आइसकेको छ, त्यो ऐनलाई टेकेर काम गर्नु पर्ने भएको हुनाले कि त यो बिचमा पुरै खाली रहन्छ, ऐनलाई त हामीले फलो गर्नुपर्नेको लागि नियमावली चाहिन्छ। त्यस हुनाले चाँडोभन्दा चाँडो भनेपछि उहाँले अहिले काठमाडौँ महानगरपालिकाले बनाएको नियमावली बोकेर आउनुभएको छ। हामीले पनि कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट त्यसलाई मस्यौदामा चाहिँ केही कुराहरू गर्दैछौँ। मैले अघि नै यो कुरा सुरुमै अलिकति ढिला पनि भएँ। यो नियमावलीको सन्दर्भमा भोलि हामीले यो नगरपालिकाभित्र रहेका सामुदायिक स्कुल र निजी स्कुलहरूलाई त्यही नियमावलीभित्र राखेर चाहिँ सञ्चालन गर्नुपर्ने भएको हुनाले त्यो नियमावली कसैप्रति पनि लक्षित नहुने हिसाबले शुद्ध कागेश्वरी मनोहरा नगरपालिकाको शैक्षिक गतिविधि सञ्चालन गर्नको लागि उत्प्रेरक अथवा त्यो एउटा चाहिँ ऊ हुने गरी चाहिँ बनाउनु पर्ने भएको हुनाले यो शिक्षा नियमावलीका सन्दर्भमा चाहिँ एउटा सानो एक दुई चार घन्टे भए पनि सम्बन्ध पक्ष भनेको स्कुलका व्यवस्थापन समितिका अध्यक्षहरू र स्कुलका हेडमास्टरहरूलाई चाहिँ राख्नै पर्नेछ। किनभनेदेखि भोलि हामीलाई नियमावली नगरपालिकाले नियमावली बनाएर जबरजस्ती लाद्यो भन्ने स्थिति शिक्षक स्कुलका हेडमास्टरको तर्फबाट नआओस्, स्कुल व्यवस्थापन समितिका तर्फबाट नआओस् र हामी निर्वाचित भएर आएको कारणले गर्दा सबै हामीले भने चल्छ भन्ने हिसाबले चाहिँ हामी जनप्रतिनिधिले भन्ने स्थिति नआओस्, त्यो सहकार्य होस् भन्ने हिसाबले चाहिँ त्यो सन्दर्भमा चाहिँ अलिकति सोचाइ बनाउनै पर्छ भन्ने भएर यो फ्लोरमा चाहिँ मैले अलिकति कुरा राखेँ।